नमस्ते साथीहरू, आज हामी शिक्षक सेवा आयोगको 11औं संशोधन नियमावली 2078 हेर्छौँ। यो शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले, कसले भन्दा नेपाल सरकारले नियम बनाएको साथसाथै शिक्षा नियमावली 2059 पनि शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले नियम बनाएको हो। अब यो शिक्षक सेवा आयोगको 11औं संशोधनको यसमा मेजर कुराहरू के के छन् भन्ने कुरा हेर्छौँ। यो शिक्षक सेवा आयोग नियमावली 2078 को 11औं संशोधन कहिले भयो भन्दाखेरि जुन दिन यो राजपत्रमा प्रकाशन भयो 2078 9 महिना 19 गते, 2078 9 महिना 19 गते चाहिँ शिक्षक सेवा आयोगको 11औं संशोधन नियमावली 2078 भएको हो। अनि यसमा यो प्राथमिक वा निम्न माध्यमिक, प्राथमिक वा निम्न माध्यमिक, यसमा माध्यमिक भनेको छैन, प्रावि वा निमावि तहको शिक्षकको लागि यो शिक्षा विषयमा कम्तीमा पनि 10 महिना तालिम त लिएको हुनुपर्नेछ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। यो शिक्षक सेवा आयोगको अलिकति काम कर्तव्य मेजर काम के हो भन्दाखेरि चाहिँ शिक्षकको स्थायी नियुक्ति तथा बढुवा, शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस मात्रै गर्ने है। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने काम मेजर काम यसको रहेको छ। अनि त्यस्तै गरेर यो लाइसेन्स अध्यापन अनुमति पत्र दिने। अनि अर्को काम के रहेको छ भने यो अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण, अध्यापन अनुमति पत्रको लागि लाइसेन्सको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण कसले गर्छ भनेर सोध्यो भने शिक्षक सेवा आयोग भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर यो शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने काम यसले गर्दो रहेछ। शिक्षकको नियुक्ति अनि बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने, नियुक्तिको लागि पनि बढुवाको लागि पनि लिइने परीक्षाको करिकुलम पाठ्यक्रम निर्धारण कसले गर्छ भन्दाखेरि शिक्षक सेवा आयोग तथा परीक्षा सम्बन्धी चाहिँ अरू कामहरू गर्ने काम यसले गर्दछ भनेर बुझौँ। यो त्यस्तै गरेर यो 8वटा विषय विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान चाहिँ यिनीहरू विषयमा चाहिँ स्नातक गरेको तर तालिम लिएको छैन भने चाहिँ माध्यमिक तहको चाहिँ यिनीहरूले लाइसेन्स पाउँछन्, माध्यमिक तहको अध्यापन अनुमति पत्र। अथवा के बुझ्नु, कसरी बुझ्नु भनेलाई शिक्षक पदको लागि लिइने परीक्षामा चाहिँ यो 8वटा विषय लिएर जसले अध्ययन गरेको छ उसले चाहिँ यो उम्मेदवार हुन सक्नेछन् शिक्षक पदको लागि लिइने परीक्षामा, लाइसेन्समा। यो उक्त व्यक्ति चाहिँ यो शिक्षक पदमा यदि नियुक्ति भयो भने चाहिँ उसले चाहिँ यो 5 वर्षभित्र चाहिँ शिक्षा विषयमा कम्तीमा पनि 10 महिने ट्रेनिङ लिनु पर्यो अथवा सो सरको तालिम लिनु पर्यो, अन्यथा त्यस्तो शिक्षकलाई चाहिँ बढुवा चाहिँ हुन पाउँदैन। त्यस्तो शिक्षकले चाहिँ बढुवाको लागि उम्मेदवार हुन पाउँदैन भनेर चाहिँ शिक्षक सेवा आयोग नियमावलीमा 2057 उल्लेख गरेको कुरा हो। अब यो 11औं संशोधनको मेजर कन्सर्न हेर्दाखेरि यो विवरण उपलब्ध गराउनु पर्ने भन्ने छ। यो भनेको चाहिँ अब स्थानीय तहले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ कहिलेसम्म भन्दा रिक्त शिक्षक दरबन्दीको विवरण प्रत्येक वर्षको जेठ मसान्तसम्ममा, प्रत्येक वर्षको जेठ मसान्तसम्ममा चाहिँ स्थानीय तहले सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। स्थानीय तहले प्रत्येक वर्षको जेठ मसान्तसम्ममा रिक्त भएको शिक्षकको दरबन्दीको सङ्ख्या विवरण कहाँ पठाउनु पर्नेछ भन्दाखेरि शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। त्यस्तै गरेर जो शिक्षक चाहिँ अनिवार्य अवकाश भएका छन् तिनीहरूको पनि विवरण शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्दछ स्थानीय तहले भनेर बुझौँ। त्यस्तै गरेर अर्को स्टेप रहेको छ यो शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ कहिलेसम्ममा विवरण, रिक्त विवरण पठाउनुपर्छ भन्दाखेरि शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ कुल रिक्त रहेको दरबन्दी, जस्तो यो रिक्त रहेको विद्यालय अनि तह अनि विषयगत विवरण खुलाएर चाहिँ प्रत्येक वर्षको साउन मसान्तभित्र कहाँ पठाउनुपर्छ भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनुपर्छ। अब सुरुमा के हो भन्दा यहाँ सुरुमा जेठ मसान्तमा चाहिँ स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइमा पठायो। त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइले प्रत्येक वर्षको साउन मसान्तभित्र चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनुपर्छ। र यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले फेरि कुल रिक्त रहेको दरबन्दी कति दरबन्दी छ त्यस्तो पनि त्यसको विद्यालय तह त्यस विषयगत विवरण सेम जसरी शिक्षा विकास तथा समन्वय इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ, त्यसै गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उक्त विवरणहरूको लागि प्रत्येक वर्षको असोज मसान्तभित्र शिक्षक सेवा आयोगमा पठाउनु पर्नेछ। जुन यो थप मिति तोकिएको छ यो भनेको चाहिँ 11 संशोधनले गरेको हो। यो च्यानल त पहिलेदेखि नै थियो, पहिलेकोले चाहिँ यो मिति तोकेको थिएन, कहिले कहिले पठाउने, कहाँ कहाँ पठाउने, कहाँ कहाँ पठाउने चाहिँ तोकेको थियो, तर कहिले कहिले पठाउने भनेर चाहिँ तोकेको थिएन। यो संशोधन आएर चाहिँ 11 संशोधनले यो गरेको हो भनेर बुझौँ। यसलाई कसरी बुझौँ भने स्थानीय तहले प्रत्येक वर्षको जेठ मसान्तमा शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनुपर्छ। त्यस्तै गरेर शिक्षा विकास तथा समन्वय इकाइले प्रत्येक वर्षको साउन मसान्तभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनुपर्छ र अन्त्यमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रत्येक वर्षको असोज मसान्तभित्र शिक्षक सेवा आयोगमा शिक्षकको विवरणहरू, विषयगत विवरण खुलाउने, त्यसपछि रिक्त रहेको दरबन्दी कुन कुन ठाउँमा कुन कुन विद्यालयमा रिक्त रहेको छ त्यो रिक्त रहेको सङ्ख्या खुलाउने, विषयगत विवरण खुलाउने, त्यस पदपूर्तिको लागि चाहिँ त्यसको पदपूर्तिको लागि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रत्येक वर्षको असोज मसान्तभित्र शिक्षक सेवा आयोगमा लेखी पठाउनु पर्ने छ भनेर बुझौँ। त्यस्तै गरेर यो शब्द परिवर्तन, यसमा के उल्लेख गरेको छ भने स्रोत केन्द्र भन्ने शब्दको सट्टा त्यहाँ चाहिँ स्थानीय तह भन्ने शब्द राखेको छ। यो भनेको के हो भन्दा जुन पहिला स्रोत केन्द्रले गर्दै आएको काम हो त्यो चाहिँ अब अहिले आएर चाहिँ स्थानीय तहले गर्ने रहेछ भनेर भन्न खोजेको यो। यो प्रश्न सोध्न सक्छ, साबिकको स्रोत केन्द्रले गर्दै आएको काम अहिले आएर शिक्षक सेवा आयोगमा कसले गर्छ भनेर भन्दाखेरि स्थानीय तहले भन्ने बुझौँ। यो त्यस्तै गरेर यो जिल्ला स्तरीय परीक्षा भन्नाले अहिले आएर चाहिँ आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भनेर बुझ्नु पर्यो। यो त्यस्तै गरेर प्रवेशिका शब्दको सट्टा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण, प्रवेशिका भनेको पहिलाको एसएलसीको सट्टा चाहिँ अहिले चाहिँ माध्यमिक शिक्षा परीक्षा भनेर बुझ्नु पर्यो। अनि यो त्यस्तै गरेर यो उच्च माध्यमिक परीक्षा शब्दको सट्टा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राखेको छ भनेर बुझ्नु पर्यो। अब यसमा शिक्षकले कार्य सम्पादन मूल्याङ्कन गर्दा कुन कुन कक्षाको नतिजालाई आधार मानिन्छ भनेर सोध्यो भने यो कक्षा 3, 5, 8, 10 वा 12 भनेर बुझ्नु पर्यो। कुनै शिक्षकले कक्षा 1, 2, 3, 4 मा पढाइरहनु भएको छ भने मानव यहाँ त कक्षा शिक्षण हुन्छ, एउटा टिचरले कक्षा 1 मा मात्र पढाएको छ भने त्यसलाई के गर्ने त भन्दा जुन शिक्षकले कक्षा 1 मा पढाएको छन् उक्त शिक्षकले कक्षा 3 मा पढाउनै पर्यो भन्न खोजेको हो। कस्तो भने शिक्षकलाई कार्य सम्पादन मूल्याङ्कन बापत अब सुपरिवेक्षकले दिन पाउने भने कति अङ्क? 6 अङ्क छ। त्यसपछि पुनरावलोकनकर्ताले दिन पाउने 4 अङ्क। अब त्यो अङ्क हो। यस्तो अङ्क दिँदा फेरि त्यो शिक्षकको विद्यार्थी कक्षा 3, 5, 8, 10, 11 वा 12 मा पढेका विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा निजलाई अङ्क दिइन्छ। त्यो अङ्क पाउने भएकोले गर्दा अब कक्षा शिक्षण गर्ने शिक्षक कक्षा 1 मा पढाउँछन् भने 1मै पढाइराख्नु पर्यो, अनि कक्षा 2 मा पढाउँछन् भने 2मै पढाइराख्नु पर्यो। तर यहाँ के भनेको छ भन्दा कुनै शिक्षकले कक्षा 3, 5, 8, 10 वा 12 मा अध्यापन नगरी अन्य कक्षामा अध्यापन गरेको भए हो अध्यापन गरेको भए पनि कक्षा 3, 5, 8 वा माध्यमिक शिक्षा परीक्षा वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षालाई आधार मानी अङ्क गणना गर्नुपर्ने भनेको छ। यो भने के त भन्दा तपाईँ कक्षा 1 मा कक्षा शिक्षण गर्नुहुन्छ, कक्षा 3 मा पढाउनु भएको छैन तपाईँले, अब कक्षा 5 झन् कुरै भएन। अब त्यस्तो अवस्थामा के गर्ने त भन्दा तपाईँले कक्षा 1, 2 पढायो भने कक्षा 3लाई आधार मानेर तपाईँको अङ्क गणना गरिन्छ। त्यही भएर प्रत्येक शिक्षकले चाहे 1मा पढाउनुहोस् चाहे 2मा पढाउनुहोस्, जता पढाए पनि के बुझ्नु पर्यो भने यसबाट मिहिनेत गरेर पढाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो परीक्षाको मूल्याङ्कन सम्बन्धी अब के छ त व्यवस्था 11औं संशोधनमा भन्दा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यहाँ कसले निर्धारण गर्छ भनेर सोध्यो भने आयोग स्वयंले भनेर बुझ्नु पर्यो, नम्बर 1 कुरा। अनि यो आन्तरिक प्रतियोगितात्मक परीक्षाको चाहिँ पूर्णाङ्क कसरी क्याटेगोराइज गरिएको छ भने लिखित परीक्षाको 100 अङ्क भइहाल्यो, त्यसपछि अन्तर्वार्ताको 15 अङ्क, त्यसपछि अनुभव बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 10 अङ्क। अब यो भने कस्तो भने आन्तरिक प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क 100 अङ्कको छ लिखित परीक्षा, त्यसभित्र अन्तर्वार्ता 15 को छ। अब यो कस्तो छ भने पहिला चाहिँ यो 200 पूर्णाङ्क थियो, अहिले यो 100 भएको छ। यो अनुभव बापत पनि प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 10 अङ्क भनेपछि 10 अङ्क पाउनको लागि 10 वर्ष काम गर्नु पर्यो। अनि यो लिखित परीक्षाको उत्तीर्णाङ्क चाहिँ अहिले चाहिँ 40 अङ्क बनाएको छ भनेर बुझौँ। अब यो त्यस्तै गरेर यो कुनै परीक्षार्थीले शिक्षक सेवा आयोगको परीक्षामा चाहिँ यो अमर्यादित कार्य गरेमा कस्तो सजाय हुन्छ भन्ने कुरा थोरै जान्दा राम्रो। त्यस्तो भयो भने चाहिँ परीक्षाबाट चाहिँ निष्कासन गर्न सक्छ र त्यस्तो उम्मेदवारलाई बढीमा 2 वर्षसम्म आयोगबाट सञ्चालन हुने परीक्षामा सहभागी गराउँदैनन्। यो अनुसूचीको कुरा गर्दाखेरि यो खण्ड कमा जुन यो लेखेको छ अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि अङ्क कति भन्दाखेरि अङ्क 3 भनेर बुझ्नु पर्यो। अब यो त्यस्तै गरेर यो कार्य सम्पादनको आधारमा सुपरिवेशकले कति अङ्क 6 अङ्क, पुनरावलोकन समितिले कति अङ्क 4 अङ्क। यो मूल्याङ्कन गर्ने आधारहरू चाहिँ कतिवटा छन् भन्दाखेरि यो अनुसूचीको कुरा हो, यो चाहिँ जम्मा 8वटा आधारहरू छन्। अब यसमा के सोध्न सक्छ भने यो कार्य सम्पादनको आधारमा सुपरिवेशकले दिने मूल्याङ्कनका आधारहरू कतिवटा छन् भनेर सोध्न सक्छ। यो भनेको चाहिँ 8वटा। अब के के भन्दाखेरि एकमा विषयवस्तुको ज्ञान रहेछ, दोस्रोमा शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना रहेछ, तेस्रोमा विद्यालयको शैक्षिक गुणस्तरप्रति देखाउने तदारुकता, उत्तरदायित्व वहन र जिम्मेवारी बोध रहेछ। त्यस्तै गरेर अध्यापन विधि र सिपको प्रयोग, अनि पाँचौँमा विद्यालय समय, कक्षाकोठा समयको पालना, सदुपयोग तथा कक्षा व्यवस्थापन र सञ्चालन। त्यस्तै गरेर छैटौँमा के छ भन्दाखेरि अतिरिक्त क्रियाकलापप्रति सक्रियता एवं संलग्नता भन्ने छ। अनि यो सातौँमा के छ भन्दाखेरि शैक्षिक सामग्री सङ्कलन, निर्माण र प्रयोग। र आठौँमा विद्यार्थीको प्रगतिको अभिलेख राख्ने र अद्यावधिक पनि गर्ने भन्ने रहेको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। अनि त्यस्तै गरेर यो कार्य सम्पादनको आधारमा सुपरिवेशकले 6 अङ्क, पुनरावलोकन समितिले 4 अङ्क कसरी दिने भन्दाखेरि अति उत्तमको सुपरिवेशकले 0.75 दिँदो रहेछ। अनि यो त्यही गरेर पुनरावलोकन समितिले अति उत्तमको चाहिँ 0.50, अनि सुपरिवेशकले 0.60 उत्तमको, त्यस्तै गरेर पुनरावलोकन समितिले उत्तमको 0.40, अनि सुपरिवेशकले सामान्यको 0.45, त्यस्तै गरेर पुनरावलोकन समितिले सामान्यको 0.30 र सुपरिवेक्षकले न्यूनको 0.30 भने पुनरावलोकन समितिले न्यूनको 0.20 अङ्क चाहिँ यसरी चाहिँ कार्य सम्पादनको आधारमा सुपरिवेक्षकले 6 र पुनरावलोकन समितिले 4 अङ्क चाहिँ शिक्षकलाई दिइनेछन् भनेर बुझौँ।